राष्ट्रिय योजना आयोगको पूर्ण बैठकद्वारा 15औं योजना पारित। बैठकमा 22वटा राष्ट्रिय गौरवका आयोजनालाई आवश्यक परे परिमार्जन तथा थपघट गर्न सकिने विषयमा पनि छलफल। निजी साझेदारी अन्तर्गत गर्नुपर्ने केही कार्यक्रमका विषयमा छलफल भई कार्यान्वयनमा लैजाने निर्णय भएको उपाध्यक्ष डाक्टर पुष्पराज कडेलद्वारा जानकारी। आयोजना निर्माणमा ढिलाइ गर्नेलाई कारवाही गर्न पनि कडेलद्वारा निर्देशन। नेपाली सेनाको शिवपुरी स्थित आर्मी कमान्ड एन्ड स्टाफ कलेजमा राष्ट्रिय सुरक्षा सम्बन्धी उच्च स्तरीय अध्ययन कक्षा सोमबारदेखि। नयाँ नयाँ सुरक्षा चुनौती र चासोलाई सामना गर्न हामी बीचको सामूहिक छलफल पनि महत्त्वपूर्ण हुन सक्ने रक्षा मन्त्रालयका सचिव रेशमी राज पाण्डेद्वारा धारणा व्यक्त। पेट्रोलियम पदार्थमा कर वृद्धिको विषयमा सदनलाई जानकारी गराउन सभामुख अग्नि प्रसाद सापकोटाद्वारा सरकारलाई निर्देश। मन्त्री परिषदले हालै गरेको पेट्रोलियम पदार्थमा कर वृद्धि गर्ने निर्णय तत्काल फिर्ता लिन समाजवादी पार्टीकी सरिता गिरीद्वारा आग्रह। कोरोना भाइरस, कोभिड-19, भ्रष्टाचार र समसामयिक विषयमा सांसदहरूद्वारा संसद र सरकारको ध्यानाकर्षण। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि आइतबार भएको अमानवीय व्यवहारको नेपाल कम्युनिस्ट पार्टी नेकपाका देवेन्द्र पौडेलद्वारा भर्त्सना।